फर्स्ट डेको प्रगति देखाइदिनुहोस्।
फस्टेको प्रगति।
घरमा बिरालाको अवस्था, उता जा उता जा। हामी फेरि अब ब्याक टु हाम्रो कर्मथलो होइन, तर अब म चाहिँ रेस्टुरेन्ट पुगेर फेरि एउटा तनाववाला सिचुएसनलाई चाहिँ ब्यालेन्स गर्न जाँदैछु। त्यो भनेको चाहिँ पिज्जा डोकोमा बनाउने भाइ चाहिँ बिरामी भएर हस्पिटल थियो अरे, थला परेको थियो अरे, हप्ता दिनै भइसक्यो। हाम्रो पनि टिलपिल टिलपिल थियो कि पिज्जा बेस चाहिँ। त्यो भएर म चाहिँ अब रेस्टुरेन्ट जानु बित्तिकै त्यहाँ पुग्नुपर्ने छ, त्यसपछि ढुक्क हुन्छ। खुन पसिनाका मेहनत कस्तो हुँदैछ यसै खुन पसिना।
एक बोतल पानी खाइदिएको छु पसिनाले।
अब यहाँ फोनको ब्याट्री टिक्ने दिन आयो। अब विजय भाइको यहाँ अब कुकिङमा इन्ट्रेस्ट रहेछ, हामीलाई थाहा पनि छैन के हो पारो यस्तो हो नि।
अब म सेफ बन्दैछु।
अब विजयले पकाएको खाना पाइन्छ झ्याप्प लगाएर।
म यस्तो इन्ट्रेस्ट पाइन त पाइन्छ दाइ, तर म यस्तो इन्ट्रेस्ट थिएन, त्यो बहिनीलाई गाह्रो हुन्छ भनेर मात्रै हो।
अनि
पाइसकेछ।
बहिनीलाई गाह्रो हुन्छ भन्न मात्र उमेरमा त दिदी हो, अब बोलीले त बहिनी बनाइदियो होइन। ठिकै छ अब, ल ल ल खाना पाऊँ छिटै है, ल ल
ओके दाइ, तपाईँहरू आउनु होला, म मिठो मिठो पकाएर खान्छु, खुवाउँछु दामी।
खाना होइन खुवाउँछु खान्छु दिन गयो अब।
यस
ल ल विजय सर सेफ फ्युचरको फर्स्ट डेको प्रगति देखाइदिनुहोस्।
फस्टेको प्रगति।
ड्रेसिङ बाई मी, अब कस्तो के भएको छ चाहिँ अब बुझ्नुपर्छ।
यस
यत्रो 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 छ चोक्टा, कहाँ गयो भन्ने उसमा छु क्या म चाहिँ।
कुकुरले खाइदियो जस्तो छ।
खोइ अब यो भएको यो यति नै छैन, अझ केही गर्नु पर्दैन आफै ठिक हुन्छ भन्छ। त्यस्तो सुपरम्यान
सुपरम्यान।
देखाइदिनु पर्ने। तर होस्
अहिले फेरि खोल्यो भने त टेन्सन पो पर्छ।
अब त्यति राखिरह नभिजाइकन, टाइम लाग्छ होला ठिक हुनलाई।
पानी छुको छोइ गर्नुपर्छ है।
कहिले पानी छुने काम बहिनीलाई भन न, थला पर्ला फेरि, थला दुख्छ पो त।
अब म त भित्रको परेँ है, बाहिरकोलाई कसरी काम गराउनु।
एक हात युज गर्नु पनि मिल्दैन। अब मोमो बनाउने, मोमो बेल्ने, अब बनाउनु मिलेन सेप त। ठिकै छ। यता फेरि गहिरो उसमा युट्युब, उता टिभी हेरे हेरे बाहिर जाम चलेछ यहाँ हाम्रो। जस आज हिरो भयो घाइते भए पनि, भित्र पनि भ्यायो बाहिर पनि यहाँ अर्डर सर्डर डेलिभरी सेलिभरी भ्याइरहेछ। आजको हिरो तर घाइते।
आज त मेरो तारिफ, ओहो निन्द्रा राम्रो जान्छ कि क्या हो आज त।
ओहो आज जाने बित्तिकै सुत्छ जस्तो तिमी। माइकी कति बेला आउँछ?
ए भोलि मेरो है छुट्टी छ कि छैन?
माइकी भोलि छ,
ए
अस्तिको हप्ता पो थिएन। ऊ टोकुवा त कहाँ हो, बच्चा पाएर दुब्लाएर गएछ त।
हो दाइ, पेटै यस्तो भित्र गएको छ अहिले त।
त्यही त्यसले गर्दा होइन त घाउ भएको।
दाइ त्यसले गर्दा
उयो यो होइन, बच्चा पाएछ पेट स्लुप्पै भएछ भन्ने हेर्दै थियो अरे, प्याज काट्दै या त चिरिप्पै पारेछ नि।
यो त होइन,
केही छैन, बडे बडे देशमा छोटा छोटा घाउ होता ही रहता है।
मेहनतको फल मिठा होता है।
खुन पसिनाका
खुन पसिना
जाम पनि अब दिनकै हुन्छ, दिगदार छ जिन्दगी। पटट बाइक फर्काउनु हिँड्ने मान्छेले त यो चलाएर हिँड्ने भइहाल्यो नि है, त्योभन्दा खतरा आउँछ आवाज मट्ट
हो दाइ, ट्र्याक्टर पनि उडाइदिन्छ दाइ, बित्तो उयोले त बाहिरको
उडाउँछ नि कोही कोहीले त, अगाडिको पाङ्ग्रै उडाइदिएर आउँछ, कसरी हुन्छ थाहा भएन। तर गाउँ गाउँमा बाटो बिगार्ने पनि यो ट्र्याक्टर त हो नि।
गाउँमा दाइ।
त्यो बाटो एकदम बिग्रिन्छ नि, यो त जान्छ जस्तो हिलोमा पनि। अनि त्यो मेन बाटो बिगार्ने नै मलाई यो ट्र्याक्टरै हो जस्तो लाग्छ है। यत्रो पाल पारिदिन्छ, पाङ्रा यत्रो छ,
सबै काटिदिन्छ दाइ।
खाल्टो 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 हिलो हिलो हिलो, अनि बाटो नै ध्वस्त।
गाउँतिर त खेत खन्न लाग्छ होइन यस्तो त, खेत खन्नलाई।
खेत खन्ने हो तर जहाँ पनि जान्छ हिलोमा पनि जान्छ भन्न चाहिँ गाउँ गाउँको त रातो माटो पनि कुदाइदिन्छ नि त, अनि बाटो सेन्टी फ्ल्याट हुन्छ। धेरै पछि बत्ती गएको अवस्था के छ त सन्चै?
काम चलिरहेछ होइन, काम चलिरहेछ।
स्प्रिङ हो कि क्या हो?
अब छिटो युट्युबको फिल्डमा।
इन्टरभ्यू लिनु पऱ्यो नि। बत्ती गएको टाइममा को दुःख गर्दैछ भित्र? खै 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 नयाँ सेफ हेर। ल सेफ सर, यसो मिठो मिठो। अब हामीले अहिले खान मिल्दैन होइन, खान मिल्ने बित्तिकै हामी खबर गरिहाल्छौँ।
ओके, सो हजुरहरूलाई खाना मन छ भने आउने मेरो भाइ एसिस्टेन्ट हो चाहिँ।
असिस्टेन्ट बत्ती किन गयो सर? ल आमामा के हो?
के दाइ मलाई कालो देखि क्या हो? मलाई कालो देखि क्या हो?
कालो त छैन, अँध्यारो अँध्यारो छ नि त, बत्ती छैन।
दुइटा
बाफ्रे बाफ, यो नि त कडा। आज हिरो अफ the day हो है फेरि। हात औँला काटेको छ, मासुको चोक्टा कहाँ उड्यो अहिलेसम्म थाहा छैन होइन, खोजी जारी छ तर भेटिएन।
भेटिएन, गाह्रो छ के गर्ने।
डे वान नै प्रो भइसक्यो यार।
एउटा चोक्टै हरायो, एउटा चोक्टै हरायो हातको।
यत्रो मैले त्यो ड्रेसिङ गरिदिएको थिएँ कि उडिसक्यो होला। ए टिकिरहेको रहेछ।
ओहो
ओहो ओहो ओहो ओहो, यो हो नि त पारा।
देब्रे दाइले दुवै चलाइदिनु क्या हो।
डर लाग्यो जस्तो छ। आगो सानो गरेर उहरू हाल न, साइडमा हालिदेऊ नत्र डर लाग्यो। त्यही लिएर जाउँ न,
ए अँ
ए लिएर जाने सर्लक्कै। अब आगो अलिकति बढाऊ। ओ ल भइगयो त। ओ असिस्टेन्ट राइस झिकिदिनु परेन। अब यहाँ फेरि अब बत्ती गएपछि इस सहरमा क्या है, धुवाँ धुवाँ हुन्छ अब।
देब्रे ए दाइले
नामको मात्र असिस्टेन्ट हो, तर मेरो असिस्टेन्ट चाहिँ उयो।
हो कति हाल्नुपर्छ गेस हुन्छ राइसहरू?
यहाँ एक डाँडो दिएको छु है।
एक डाडु फर्मुला छ यहाँ।
हजुर
तिमी चाहिँ के भयो?
दाइले चाहिँ के, म चाहिँ यो बाहिरको सेफ।
तिमी चाहिँ के सेफ? हट लेमनको सेफ। तिमी त बिदामा बसिहाल्यो आज होइन?
जाडो महिनामा को मेरो त बिदा पनि कति कट्यो पनि थाहा पनि छैन।
अँ तिम्रो त कति कट्यो, अब बस्छौ
चितवनभरि सेफै सेफ छ, कायसरको छुट्टी आएन।
यहाँ। तना तना त आयो क्या बत्ती? आयो ला, फेरि गयो क्या हो?
फेरि गयो।
होइन होइन, आयो जस्तो अब त। बत्ती पनि धेरै पछि गयो, तर यो एरिया मात्र गएको रहेछ। अब त आयो। The art and the artist देखाउने बेला चाहिँ ठ्याक्क बत्ती टल्किआयो क्या। अब त चाख्नु त पऱ्यो,
चामलभरि कालै होला।
चाख्नु त पऱ्यो। नुन पुगेन होला। पर्फेक्ट। यो माइकले के देखाउँदैछ?
यत्रो अकाउन्ट छ तर एउटा पनि मसँग छैन।
युट्युब, जिमेल, जिमेल हो तिम्रो हो यो?
हो तर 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 टिकटक हो
पिआर पिआर भनेर पृथ्वी होला ना भने चाहिँ के भन्ने?
यो त यो फेक अकाउन्ट हो।
थेट, साथमा छ 20वटा आइडी, चलाउने चाहिँ एउटा पनि चल्दैन। के चल्छ? एउटा चल्छ क्या अरे?
यो र यो चल्छ, यो दुइटा चल्छ। तल
युट्युब पनि कति, तिम्रो जिमेल पनि कतिवटा छ होला है?
थम्बनेल
त्यो जिमेलको त्यो के अरे मेमोरी राख्ने लागि के भन्छ,
के हो?
15 GB चलाउनुको लागि भएभरको अकाउन्ट बनाएर आएछ
स्याले भोलि एभोकाडो टिप्न आउँछ अरे।
हो र?
चढ म घर आउँछु।
हुन्छ, अल the best.
कसरी चढ्छ?
तल सिरानी सिरक लिएर राख्नुपर्छ
चढ्न चढ्छ, कस्तो चढ्दो रहेछ मलाई थाहा छैन। अस्ति
होइन? चढ्न सक्ने मान्छे त त्यो गाह्रो रुख होइन नि,
अम्बाको रुख त कस्तो चढेर बसेर अस्ति।
त्यस्तो गाह्रो छैन त्यो एभोकाडो चढ्न। ल ल आउनु आउनु, लड्नु भयो भने त हामी भाइरल हुन्छ कि है। त्यसको त तर त्यो हाँगा हाँगा टेक्न सजिलै हुन्छ, तर अब एकैचोटि माथि टेक्नु पऱ्यो भने त गाह्रै हुन्छ होला।
थाहा छैन नि, बिहानदेखि मैले मुखै धोएको छैन।
बिहान उठ्यो 9 बजे आयो, भात खायो, अलिअलि काम गऱ्यो अनि बिदामा गयो सुत्न।
फेरि 9 बजे भयो सुतिहाल्यो।
अहिले अब राति फेरि सुत्ने बेला आएको छ, अब 3 चोटि उठ्ने भयो।
तर मेरो कपाल अलिकति लामो भएछ, काट्ने बेला भएको छ।
कपाल पनि 5 रुपियाँ काटेर आउँछ, एक महिनामा फेरि काट्ने बेला आउँछ।
200 रुपियाँ तिर्छु तर कपाल चाहिँ 5 रुपियाँ काटेर आउँछु भन्नुहुन्छ दाइले।
म जस्तो हुनुपर्छ यहाँ, मैले कति हजारौँ बचाइसकेँ यहाँ कपाल नकाटेर भन्न गाह्रो है। तर मैले त साँच्चै पहिला तिमीहरूको जस्तै एजमा काट्दाखेरि आधी पैसामै काट्थेँ क्या,
आधी पैसामै मिलाएर।
यति मात्रै काट्थेँ अनि हल्का हल्का मात्रै छुन्थेँ, 5-10 मिनट सकिन्थ्यो।
ए
अनि कहाँ फुल पैसा दिएर बस्छ त मान्थ्यो।
म पनि थोरै मात्रै काट्छु। मेरो चाहिँ अहिले यता र यताको मात्रै काटे हुन्छ। तर
रैँ मेसिन हानिदिन्थेँ यति यति, अनि यो अलिअलि कहिले कतै काट्दै काटिदिन्थेँ, नर्मली घरमै काटिदिन्थेँ नि त म त, ब्लेड लिएर स्वाट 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 स्वाट।
अगाडिको त थोरै छुट्याउने हो।
अनि 150 रुपियाँ थियो क्या अरे, मैले 70 रुपियाँ जति दिन्थेँ, त्यस्तो जिन्दगी थियो।
अरे अहिले चाहिँ 250 पुगिसक्यो।
त्यत्रो पुगिसक्यो है। म त 150 त्यही हो, 150 पनि पुगे जस्तो लाग्दैन। त्यसले अब 150 छ भन्थ्यो, म चाहिँ 70 रुपियाँ दिन्थेँ।
150
त्यसो राम्रोसँग याद छैन मलाई त, धेरै भइसक्यो।
100 रुपियाँ होला गाउँतिर त 100
एकचोटि खतरा ठाउँमा काट्दाखेरि चाहिँ 250 चाहिँ कति लिएको थियो है, त्यो हेयर वर्ल्ड कि केमा कपाल काट्दा, नत्र त
250 लिन्छ कपाल काटेको पनि। तर यो अलिक भएन, केही भनौँ न राम्रो कपाल काट्ने भएको भए अलिक दिन्थेँ।
ठिकै छ। अब
जहिले कपाल यो कपाल यस्तो बाङ्गेको बाङ्गेको असर टेन्सन लागेको छ।
तेरो नाम हुन थालिसक्यो।
कपालै काट्यो सबै तालु हानेर अब फेरि नयाँ कपाल फलाउने।
ल अब यति भन्दै बिदा लिन्छु भन अब
बिदा भएर हजुर बिदा भयो आजदेखि।
भाइ, आजदेखि रे के हो?
ए आजदेखि होइन, आजको लागि
ल गुड बाई, के अरे गुड बाई भन्दा आएको छ, गुड नाइट।
गुड बाई। ए गुड नाइट।
घरमा बिरालाको अवस्था, उता जा उता जा, त्यहाँबाट जानु पऱ्यो क्या त्यो, गयो गयो गयो। ल जिन्दगीमा टेक्नोलोजी युज गर्दा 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 गएर अझ कराइरहेको छ च्याउ च्याउ गर्दै। जस पुरानो फोन चाहिँ त्यही भएर कसैलाई नदिनु, कसैलाई नबेच्नु। त्यो क्यामेरा गयो है, आइरहेको रहेछ। जस यस्तो टेक्नोलोजी पनि कहिलेकाहीँ काम लाग्छ। बिरालो खै कति बेला ढोका बिहान ढोका खोल्दै पस्यो होला, दिनभरि यहीँ रहेछ। टक्क मेरो पुरानो रेडमी नोट 4लाई चाहिँ चिरिप्प लाएर यसरी यहाँ क्यामेरा बनाएर राखेको थिएँ कि, यसरी यहाँ सिसिटिभी बनाएर राखेको थिएँ, रेकर्ड गऱ्यो, काम गऱ्यो जस। ल गुड नाइट सबलाई।